एक समय थियो जब पिरदेव जोशीले युट्युबमा भिडियो हालेको एक दिनमै लाखौँमा भ्युज आउँथ्यो र उनका फ्यान्स पनि लाखौँमा थिए। अनकट र अनमिक्सचर बोलीका साथै भिडियोको टाइटलले नै उनको भिडियो क्लिक गर्न बाध्य बनाउँथ्यो। उनको भेले साइकलदेखिको यात्रा बाइक हुँदै कारसम्म छोटो समयमै पुग्यो र त्यति माया पाइरहेका पिरदेव यति छिटो हराउँदै जान्छन् भनेर सोच्न पनि सकिँदैन। उनको भ्युज र फ्यान्स फलोइङ अहिले डाउन चल्दैछ। उनी कुन ठाउँमा चुक्न पुगे र उनको डाउनफल कसरी सुरु भयो, यो भिडियोमा कुरा गर्छौँ।
एनिवे गाइज, आज मलाई एउटा केटी राम्री लागिरहेको छ र त्यो केटीले मैले त्यो केटी फोनमा बोलिरहेको छु र त्यो केटीलाई मैले हेरिरहेको छु होइन, र त्यो केटीसँग।
सर्वप्रथम पिरदेव जोशी को हुन् र यति ठुलो अग्रगामी छलाङ उनले कसरी लगाए त्यो बुझ्नुहोस्। पिरदेव जोशी नेपाली भ्लगर हुन्। उदयपुर गाईघाटमा बस्दै आइरहेका उनले युट्युब सुरु गरेको 5 वर्ष पुग्यो। भ्लग त धेरैले बनाउँछन्, तर पिरदेवमा के खास थियो त्यो बुझ्नुहोस्। उनको बोली अनकट र अनमिक्सचर थियो। अर्को शब्दमा भन्दा जे आयो त्यही बोल्ने, भन्नाले काउलो पारेर नबोल्ने र अरूले के सोच्छ भनेर मतलब नदिने, आफ्नै दुनियाँमा रमाउने। उनको यही कुरालाई दर्शकले रुचाए, रुचाउँदै गए र पिरदेव पनि अघि बढ्दै गए।
जुत्ता हेर, मेरो जुत्ता गोली स्टार ए ओन्ली वान मान्छे मात्र हेर। म हातमा देऊ न, हातमा ल, हातमा ल।
पखालेको दिदिन।
मेरो मुटुको टुक्रा होस्, बेस्ट फ्रेन्ड होस् त। यो साली रिजेक्ट हान्दैन त हो, नराम्रो छ है यिनीहरू, हेर्दै सक्नुहुन्छ तपाईँहरू होइन। फेरि तपाईँहरूलाई फेसबुकमा फेरि हिरोइन जस्तै फोटो हालिदिन्छ यिनीहरूले त। मार्क्स खोल, मार्क्स खोल तेरो।
आजभन्दा करिब 2 वर्ष पहिले म पनि पिरदेवको भिडियो दिनदिनै हेर्थेँ र उनले भिडियोमा बोलेरै हँसाउने गर्थे।
सुन छिमेकीहरू, तिमीहरूले मलाई बोलाइदिनुहोस् भने नि होइन, म तिमीहरू घरमा खाएर जो भने। अनि यहाँ बिहेमा चाहिँ कोही राम्रो केटीहरू पनि आएको रहेनछ। म नआएको भए त तपाईँहरूलाई कस्तो तनाव हुन्थ्यो नि त नि। यो गाउँमा त कोही राम्रो केटै छैन म बाहेक। हुनु त तपाईँहरू पनि खासै राम्रो त हुनुहुन्न। म खान आउँदिनँ थियो क्या, म कसम खान आउँदिनँ थियो क्या, म नबोलाएरै आएको हो क्या म खानालाई यहाँ। आन्टी, म त यहाँ हाम्रो चुले निम्तो छ क्या, यहाँ सबैले घरको मान्छे सबैलाई बोलाएको थियो होइन, तर कोही पनि आउनु सकेन अनि म मात्र आएको आज त। खसीको मासु 2 पिस मात्र दियो आन्टी मलाई त। ल 2 पिस लगाइदिनु है त।
बिस्तारै समय बित्दै गयो र पिरदेव जस्तै अरू भ्लगर पनि उम्रन लागे। रतन कार्की, अनिल सुनार, पिरदेव जोशीको भ्लगिङ स्टाइल केही हदसम्म उस्तै र उनीहरूको अडियन्स पनि एउटै। एकातिर रतन कार्कीको राइज भएपछि पिरदेव जोशीको भ्युज डाउन हुन लाग्यो। र अर्को कारण, भ्लगिङबाट यस आरामको जिन्दगी पाएपछि पुरानो स्टाइलमा बोली र भिडियो निक्लिन बन्द भयो। आफ्नो लाइफ स्टाइल र करियर सेटल भएपछि सोचेर र बुझेर बोल्न ल त्यही अनुसार व्यवहार गर्न लागे। उदाहरणका लागि 3 वर्ष पहिले छिमेकमा विवाह हुनु, मलाई नबोलाउनु भनेर भोज खान जाँदा भिडियो बनाएर हाले। तर अब यो लाइफ स्टाइलमा पुगेको पिरदेवलाई त्यो ठाउँमा यस्तै भिडियो बनाएर हाल्ने आँट भने छैन। इज्जत र प्रतिष्ठाको कुरा अगाडि आउँछ। र अर्को कारण भन्नु अघि एउटा उदाहरण लिनुहोस्। एउटा XYZ नामको केटो थियो। उसले सानैबाट आँखा देख्दैनथ्यो। उसले सधैँ लौरोको सहायताले आफ्नो काम कारवाही गर्थ्यो र अचानक उसको आँखाको अपरेसन भयो र आँखा देख्न लाग्यो र तुरन्तै उसले आफूले सानैदेखि बोकेको र काम कारवाही सजिलो बनाएको लौरोलाई फ्याँकिदियो। त्यस्तै राइज भएको पिरदेवले भेले साइकल छोडेर कार चढेर भ्लग बनाउनु नै उनको डाउनफलको सङ्केत हो। दर्शकले कार चढेर हिँड्ने पिरदेवलाई कदापि रुचाएका होइनन्। उनीहरूले त भेले साइकल चढेर अनकट बोलीका साथ भिडियो बनाउने पिरदेवलाई रुचाएका हुन्। यदि पिरदेव जोशीसम्म यो भिडियो पुग्छ भने मेरो एउटै सुझाव छ, कार त चढ्नुहोस् तर भिडियोमा नदेखाउनुहोस्। पङ्चर भएको भेले साइकललाई निकाल्नुहोस्, च्यानल आफै अप भइहाल्छ। दर्शक त छन्, तर सबैले पुरानो पिरदेवलाई खोजिरहेका छन्। कार चढ्ने पिरदेव होइन, भेले साइकल चढ्ने पिरदेव जोशीलाई खोजिरहेका छन्।